ल आफै खानु ल। गुड। आमा नि त उसको भाइसँग खेल्दा कसम हुन्छ। यो चाहिँ यादहरू सङ्कलन हो। हाम्रो आमाले ल्याएको 10 केजी आलु। बुझ्यौ? हेलो सेवा र नमस्कार, welcome अनि welcome back my YouTube channel. New ब्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। आज चाहिँ मैले किचनदेखि ब्लग स्टार्ट गरेँ। अनि हेर्नु न, मेरो चाहिँ आँखा सुन्निरहेछ, के भएको भने नाच्दाखेरि के भएको होला, जे भए पनि जस्तो भए पनि। अनि आज चाहिँ एकदम स्पेसल दिन छ, अब 2-3 दिन पछाडिको बादमा होइन। अनि हाम्रो बुहारी चटाएर पापड खाँदैछिन्, मेरो छोरा र आमा त्यहाँ। यहाँ म चाहिँ सब्जी बनाउनु आँटेको छु। अनि बाहिर आमा सब्जी बनाउनुहुन्छ। अनि आज चाहिँ हाम्रोमा गेस्ट आउनुहुँदैछ, स्पेसल मान्छेहरू, हेर्नु को को हो भनेर अहिले देखाउनु हुँदैछु। ला आँखा परेन त हुँदैन थियो होला। यहाँ पनि सब्जी पाक्दैछ यहाँ बाहिर। अनि त्यसपछि फेरि म पनि यहाँ भित्र पनि पकाउँदैछु। ढुर्पिन लगाएँ होइन, नानीहरूले मन पराउँदैन न यस्तो त, नलगाइदिउँ भरे हामी पनि लाउँ ल। ओके, अब चाहिँ पाएको यो चाहिँ प्लस गरिदिन्छु, टमाटर एकछिन पाकोस्। हाम्रो इबा रानी, यता हेर इबा, हाम्रो कञ्चन दिदीको छोरी, अमिता दिदीको छोरी, अनि यहाँ छोला। यता हेर्नु न, आज दिदीहरू आउनुभएको छ। थोरै माया फेरि अलिकति थोरै।
माया गरिदिनु, माया गरिदिनु आन्टीलाई।
ओहो छोरो, दिदी मस्ती गर्नु ल दिदी। हजुर दिदीहरू आउनुभएको छ। दिदीहरू चाहिँ हाम्रो माइली फुपूको छोरी जेठी र कान्छी, कान्छी दिदी चाहिँ आउनुभएको छैन, जेठी दिदी चाहिँ आइसक्नुभयो। मेरो लुगाको हालत चाहिँ यस्तो छ, अहिले सुकाउँछु झिकेर। बसौँ न त। हाम्रो कान्छा उसले नि खेलाउँदैछ, भाइसँग मजाले खेलायो तिमीहरू।
किन लिएर आएको पर चार्जमा लगाइराख्नु पर्दैन।
सिमिमी डब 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 या सिमिमी डब डब ड इसेनको पानीमा जानु यो सिमिमी डब डबले खान्छ।
दुईजना खेलेको खेलेछन्। इबा पनि कति ठुलो भयो नि हौ अहिले त, कुरै नगरौँ न इबा रानीको त। हिजो जस्तो जस्तो लाग्छ। हेर्नु हाम्रो छोरी झन् इस्ना त आँखा चाहिँ उसको पहिल्यैदेखि कति राम्रो छ नि। ल आफै खानु ल।
आफै खान्छ लु। दादा हेर्नु, दादाले कति मजाले खाँदै हुनुहुन्छ।
गुड,
लु छिटो।
सबै गुड हुनुहुँदो रहेछ नि त।
उसले पनि खाएको रे हेर्नु। लु।
पोक्ची धेरै नखाऊ न।
हाम्रो दिदी पनि आइपुग्नु भयो, कञ्चन दिदी पनि। अब चाहिँ बस्ने ठाउँ चाहिँ कस्तो दुखाइ भयो नि यस्तो।
हुन्छ हुन्छ, सजिलै छ, राम्रै छ।
यो भाइ कहिले आउँछ?
भाइ आउँछ अहिले, तिमी खाँदै गर न।
माइजू यो
भाइ कति आउँदो रहेछ
आमा नि त उसको भाइसँग खेल्दा कस्तो मजा आयो कि।
मम्मी यहाँ हाम्रो फोटो।
ल ल हेरौँ फोटो छोरा।
हेर्नु।
अँ देखेँ मैले। आहा
नमस्ते गर्छु, नमस्ते गर।
नमस्ते, कसको छोरी अरे?
अमिताको छोरी म इजना लिम्बू भन। अमिताको छोरी म इजना।
मम्मी यहाँ हेर्नु,
ल उयो हेरेर डिस्टर्ब गऱ्यो नि त नि। अब इबाना पनि भन्ने कि
यहाँ हेर्नु दिदी दिदीको फोटो।
इजना पनि भन।
सिरियस भयो। तर साँच्चै सबै हुर्कियो साँच्चै नै नि, लजायो बिचरा। होस्, म पनि भरेतिर आउँछु, दिदी जान आँट्नु भयो।
त पर्सि
अँ
बाई गयो हामी। खै यसको जुत्ता कहाँ पो गयो इजना? ए उहाँ छ ल्याउ त छोरी।
कता छ छोरी?
भाइको जुत्ता उहाँ।
कान्ता म भरे आउँछु ल,
हजुर भन्नु, हस् भन्नु,
म भोलि आउँछु ल।
भाइ आउनु।
भाइ आउनु।
भरे आउनु।
ए ल, फोन पनि लानु, तपाईँकै हो त्यो फोन, ल लानु।
ल बाई बाई गर्नु छ्यामालाई।
बाई छोरी।
बाई गर्नु।
अब म त बिदा पो गर्दैछु फेरि, यहाँ हेर्नु न।
यहाँनिर
होइन दिदीहरू भोलि पर्सि मात्रै जानुहुने रहेछ, अनि भरे भोलि पर्सि आउँछौँ हामी भन्दैछु म चाहिँ।
छ्यामालाई बाई भन। ल म पनि आउँछु।
झोला म भरे पुऱ्याइदिनु जान्छु आमा, भरे भोलि त जानुहुने रहेछ, अब पर्सि त।
गयौँ न कान्छी।
ल दिदी ल।
खाएको पर्दैन हुँदैन, हतार हतार खाएको।
होइन होइन हुन्छ माइजू, दसैँको भाग, दसैँको भाग, दसैँको भाग।
मैले त फेरि भिडियोमा बनाएछु, होस् केही हुँदैन केही हुँदैन, भाना भान्जीलाई
आज नौगा यहाँ देखाइदेऊ न हामीलाई, यहाँ देखाऊ सबैले।
नदेखाउनु अरे हेर्नु न, म चाहिँ देखाउँदैछु है। हुन्छ, यो चाहिँ यादहरू सङ्कलन हो क्या, पछि याद हुन्छ नि त होइन। हामी सानोमा यस्तै थिएछौँ भनेर हेर्छन् यिनीहरूले अरूभन्दा पनि। बाई छोरीहरू, माउलीहरू, उनीहरूको बुढो माउली। ल दिदी ल, अब हाम्रो पनि यहाँ यस्तो चट्ट सानो सानो काम छ। हेर न फुल चाहिँ फुल्नु ढिलो भएर। आजको मौसम चाहिँ यस्तो छ। अब चाहिँ दिउँसोको लागि पनि एक निन्द्रा सुतेर उठेर अब चाहिँ म लागेँ यहाँदेखि तल आमासँग। आमा यो बाल्टी ल्याउनु पर्छ पर्दैन बाल्टी? आज चाहिँ आमा र म भएर के गर्दैछौँ, आलु रोप्दैछौँ। रोप्दैछौँ चाहिँ नभनौँ, रोप्नु आँटेको। म चाहिँ तिहारमा हिँडेकोले यस्तो गले, अब त्यतिखेर हिँडिन्जेल चाहिँ केही भएन। अब चाहिँ मलाई साह्रो पार्न थाल्यो। अर्को सालदेखि त हिँड्दिनँ, बुढीलाई भएछु म, बुढेसकालले छुएछ। अर्को सालदेखि नहिँड्ने म, नहिँड्ने ल भनेर। यहाँ हेर्नु न, हामी चाहिँ यहाँ आलु रोप्छौँ। फेरि फल्नु चाहिँ कति फल्छ भन्ने कुरा पछि हेर्दै गर्नु होला। यहाँ तपाईँहरूले यति देखेर हेपेको होला हामीलाई भनेर, तर कति फल्छ भन्ने कुरा थाहा छैन। हेर्नु न यहाँ अस्ति मासुले गर्दाखेरि चिप्ले भिन्डी नखाएर यत्तिकै खेरो गएछ, अझै पनि खाइँदैन अलिक समयसम्म। चिप्ले भिन्डी चाहिँ यति थोरै देखेर हेपेको होला, तर यति चाहिँ हामी आमा छोरीलाई इनफ। मेरो छोरा चाहिँ तरकारी खाँदैन, दाल मात्र हो। आमा कतापट्टिदेखि सुरु गरौँ त ल। अनि आमाले मलसल सबै रेडी बनाउनु भएको छ यहाँ चट्टसँगले। यहाँ हेर्नु काम गराइ लेखाली छ नि हौ, मरद छ नि काम गराइ। आमाले अघि आलुको बिउहरू रेडी गर्नुभयो। अब म चाहिँ यहाँ, हजुर दिदी आलु रोप्न आँटेको दिदी। र दिदी र नानी चाहिँ त्यहाँ शीतल तापेर बसिराख्नु भएको छ। शीतल अब जाडो सुरु भइसक्यो, शीतल यस्तो छ है चट्टसँगले।
आलु चाहिँ फल्छ होला माइती मजाले। आलु चाहिँ फल्छ हौ, आलु र उयो प्याज पनि फलेको थियो पोहोर त। प्याजको बिरुवा खोज्नुपर्ने छ। पाउँछ फेदापातिर जति राखेको हुन्छ। पोहोर त ताप्लेजुङदेखि झिकाएर राखेको थिएँ। यसपालि पनि।
दसैँ र तिहारमा खाएर बसेको बल निकाल्नु पर्यो बल।
सक्यौँ। हाम्रो आमाले ल्याएको 10 केजी आलु पत्याउनु हुन्न ल। ऊ पर त्यो भिन्डीको बोटदेखि मासतिरसम्म मात्र भयो।
म यो गाडी 5 दिनसँग यही छुपाएर राख्छु।
त्यहाँदेखि यता चाहिँ घरको हेरौँ फल्छ फल्दैन। अनि यहाँ मेरो काली नछुपाउ।
यही छुपाउँछु, यही छुपाउँछु, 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 छुपाउँछु।
अनि चाहिँ ल्यासुन हो ल्यासुन। चुप कति साह्रो बोल्दो रहेछ हौ। यो चाहिँ भोटे लसुन। साग यो साल चाहिँ साग राम्रो भएन है, साग अलिक राम्रो भएन। यहाँ छ सिबीहरू, केराउ जान्छ। अनि यहाँ प्याज, हाम्रो घरको पहिलाको साल फलेको प्याजले नै हामीले यो सालसम्म खाँदैछौँ। आइ जारो खेल्ने आमा, अँ सुँगुरेलाई कि कुखुरेलाई?
कुखुराले खान्छ होला।
ओखे ओखे। ए यो अलट्टै चाहिँ नखेल्नु ल आमा, यो चना रोप्ने बेलासम्ममा अलिकति। आमै के अरे यो कार्टुन चाहिँ यहीँ राख्ने, यो मैले भन्नु खोजेको यसलाई यहीँ छोड्ने भनेको नि। म यो बोलहरू लान्छु नि त ल। अब हामी चाहिँ यहाँदेखि बिदाबारी, मेरो लुगा उठाउनु छ अब सुकेको जति। बुझ्यौ
तपाईँ नै हो,
गन्धे लन्धे बुझ्यौ
तपाईँ नै हो।
के म हो? अब लुगाहरू धुन्छु, हातहरू धुन्छु।
अब अलिकति मुला र उयो रोप्नु पऱ्यो।
एक सालको मुला पनि
पोहोर पनि थियो नि,
के भनेको मैले?
ठुलो जति त्यत्तिकै, ठुलो जति त्यत्तिकै छिप्पेर गयो पोहोर पनि।
हजुर नानी आइज आइज, सानो सानो
आऊ है भाइ, यता बाहिर। वाउ
यहाँ बस तिमी,
वाउ, ठुलो खालको जुन।
बस त।
एमएमए
हेरौँ न तिम्रो, हेरौँ न, काट्नु परेछ भने छैन अगुवा।
पकाउँछौ नि फेरि।
उसलाई लाजमा ल ल ल ल, कति यतिमै खानुहुन्छ पानीमा? ल
खाम।
खाऊ आमा, ल चस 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 बियर खाऊ ल।
अब चाहिँ आलु रोपेर हामी
साँच्चै नै यो भक्ता भक्ति हुन त ठुलो नि यो घर।
यहाँ अलिक पातलो भएको छ यहाँ। यहाँ अलिक बाक्लो छ हौ, अलिकति अलिकति हौ, बाक्लो छ त।
भयो आमा, भयो भयो। कति हाँस्छ
जस्तो अलि मिठै छ होइन?
सक्यौ।
धेरै छुट्टी नि।
अनि आजको दिन चाहिँ यस्तै भयो, थोरै मात्र क्लिप छ, तर पनि I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला भन्दै यो आजको दिन अनि यो आजको मेरो भ्लगमा चाहिँ म बिदा हुन चाहेँ। यो भ्लग चाहिँ म आज नै अपलोड गर्नेछु, हेरौँ कतिको समयले साथ दिन्छ। Thanks for watching.